नमस्ते दर्शकहरू, तपाईले रङ्ग खबरको युट्युब च्यानल हेर्दै हुनुहुन्छ र आज हामी तपाईलाई त्यस्ता दुई ठुला समाचारहरूको बारे जानकारी दिँदैछौँ। कृपया यो भिडियो अन्त्यसम्म हेरेर सहयोग गर्नुहोला र हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया अहिले नै सब्सक्राइब पनि गर्नुहोला।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
सुरु गरौँ पहिलो खबरबाट। अनमोलको निरन्तरता तर सकेनन् प्रदीपले। अहिलेको परिवेशमा अभिनेता अनमोल केसी र प्रदीप खड्का एक अर्काका प्रतिस्पर्धी नै हुन् र दुवैजना दर्शकले हेर्न चाहने अनुहार पनि हुन्। दुवैका समान 5 फिल्महरू पनि प्रदर्शन भइसकेका छन्। 5 फिल्मसम्म आइपुग्दा दुवैले प्रत्येक फिल्ममा फरक फरक हिरोइनहरूसँग रोमान्स गर्दै आएका थिए। दोस्रो फिल्ममा अभिनेत्री नदोहोर्याउने सूचीबाट अब भने प्रदीप खड्का बाहिरिएका छन्। अनमोलले भने निरन्तरता नै दिएका छन्। चलचित्र लिलीबिलीमा सँगै काम गरेर लोकप्रिय बनेको जसिता र प्रदीपको जोडी लभ स्टेसनमा भने दोहोरिँदैछ। प्रदीपले डेब्यू फिल्म स्केपमा रिमा विश्वकर्मासँग जोडी बाँधेका थिए। त्यसपछि प्रेम गीतमा पूजा शर्मा, प्रेम गीत 2 मा अश्लेषा ठकुरी, लिलीबिलीमा जसिता गुरुङ जोडिए। डेब्यू बाहेक उनका बाँकी 3 फिल्म लगातार हिट पनि भएका थिए। पाँचौं फिल्म रोजमा परिमिता राज्यलक्ष्मी राणा र मिरुना मगरसँग बाँधिएको जोडी भने फलदायी हुन सकेन। बक्स अफिसमा रोज असफल भएपछि प्रदीपले फिल्म लभ स्टेसन गर्दैछन्। यो फिल्ममा उनले जसितासँग रोमान्स गर्नेछन्। पछिल्लो समय प्रदीप र जसिताको प्रेम रहेको चर्चा पनि चलचित्र बजारमा अहिले रहेको छ। त्यसैले पनि नयाँ हिरोइन भित्र्याउने रेसमा प्रदीपले पूर्णविराम लगाएका हुन सक्छन्। उता लगातार 5 फिल्म हिट दिएका अनमोल तुरुन्तै यो सूचीबाट हट्नेवाला छैनन्। डेब्यू फिल्म हस्टेलमा प्रकृति श्रेष्ठ, जेरीमा आना शर्मा, ड्रिम्समा साम्राज्ञी, गाजलुमा सृष्टि र क्रीमा अदिति बुढाथोकीसँग रोमान्स गरिसकेका अनमोलले क्याप्टेनमा भने उपासना सिंह ठकुरीसँग जोडी बाँधेका छन्, जुन फिल्म प्रदर्शनको तर्खरमा रहेको छ। त्यस्तै छायाङ्कनरत फिल्म ए मेरो हजुर 3 मा अनमोलको अपोजिटमा अभिनेत्री तथा निर्देशक झरना थापाकी छोरी सुहाना थापा छिन्। पाइपलाइनमा रहेको यो फिल्म ब्याचलर बन्टीमा उसुका गिरीसँग स्क्रिन सेयर गर्नेछन्। रोचक कुरा त यो छ, अनमोलले स्क्रिन सेयर गरेका र गर्न बाँकी हिरोइनहरू सबै डेब्यू अनुहार स्वरूप नेपाली फिल्ममा भित्रिएका हुन्। अब लागौँ दोस्रो खबरतर्फ। अनमोल केसीले लिए 1 करोड पारिश्रमिक। अभिनेता अनमोल केसी नेपाली फिल्म बजारका मोस्ट डिमान्डेड अभिनेता हुन्। उनले अभिनय गरेका सबै फिल्म सफल भएका कारण उनी बक्स अफिसको रेसमा पहिलो नम्बरमा पनि छन्। विशेष गरी नेपाली फिल्म क्षेत्रमा अनमोलको लुक, स्टारडम र पारिश्रमिकको चर्चा हुने गर्दछ। यहाँसम्म कि उनी अहिले सर्वाधिक महँगा अभिनेताका रूपमा पनि देखिएका छन्। साप्ताहिक पत्रिका शुक्रबारलाई दिएको अन्तर्वार्तामा अनमोलले दुई फिल्मबाट मात्र 1 करोड पारिश्रमिक लिएको बताएका छन्। नेपालमा यति धेरै पारिश्रमिक अहिलेसम्म कुनै अभिनेताले पनि लिएका छैनन्। मिडियामा आएका पारिश्रमिकका कुरामा सत्यता रहेको बताउँदै ए मेरो हजुर 3 र ब्याचलर बन्टीमा 50-50 लाख लिएको पुष्टि गरेका छन्। उनले पारिश्रमिकबाट सरकारलाई कर पनि तिरिसकेको बताएका छन्। अहिले ए मेरो हजुर 3 फिल्मको छायाङ्कनमा व्यस्त रहेका अनमोलले केही समय अघि क्याप्टेनको छायाङ्कन सकेका थिए। क्याप्टेनमा उनी फुटबल खेलाडीका रूपमा देखिएका छन्।
अब्युजमा पुगेपछि त बस्नु हुँदैन, यो चाहिँ म जहिले पनि भन्छु।
यसलाई सुधार्ने केही मौकाहरू हुन सक्छ कि सक्दैन?
जब होइन, जब अब्युज, जब जबरजस्ती त्योभन्दा पहिल्यै सुधार्ने मौका छ भने चाहिँ सुधार्ने हो। त्यहाँसम्म जान, त्योसम्म लिड हुनेमा जब इन्स्टिङ्क्स आउँछ नि, त्यसमा तपाईँ छाँटकाँट देखेर तपाईँले कुरा गरेर समाधान निकाल्न सक्नुभयो भने त्यो एउटा चिज होइन। तर जब कुनै रिलेसन अब्युजमा पुगिसक्छ नि, त्यो फेरि रिपिट हुन्छ कि, किनभने त्यो भनेको त त्यो मान्छे त्यो जोनमा कम्फर्टेबल भएको हो नि त।
त्यो भिलेन भिलेनै रहन सक्छ
हात उठाउन कम्फर्टेबल हुनु भनेको त्यो त राम्रो चिज होइन नि त। हात उठाउन कहिले पनि मान्छे कम्फर्टेबल हुनु हुँदैन क्या, कसैको लागि पनि क्या।
कसैको लागि पनि
तर त्यो लेभलमा गएर कम्फर्टेबल हुनु भनेको त त्यो त ठुलै चिज हो नि त।
होइन, त्यसलाई सरेन्डर गर्ने होइन कि त्यसलाई
होइन, कोसिस गर्नुपर्छ, अफकोर्स गर्नुपर्छ, तर जति कोसिस गर्दा
कोसिस गर्नुपर्छ अभियसली।
यो लेडिजको मामला मात्रै होइन, लेडिज खत्तम भएर जेन्ट्सले
पनि हो होइन,
हो,
पनि
हो
बोथ हो,
हुनसक्छ
बोथ हो
बोथमै हो।
होइन, त्यो भन्नु
भन्नाले कोसिस गर्नुपर्छ, तर जति कोसिस गर्दा पनि सुध्रिने सिम्टम नै छैन भने त कतिसम्म सहने त भन्ने कुरा एउटा भयो। र अहिले हामी कथा काठमाडौँको कुरा गरिरहेका छौँ भने मैले देखाउन खोजेको कुरा के पनि हो भने, जस्तो हामीले के सोच्छौँ भने यस्तो यस्तो कुराहरू खप्ने चाहिँ गाउँघरको महिलाहरूले मात्रै खप्नुपर्छ, खपिन्छ, किनकि उनीहरू मेबी घरभित्रै सीमित हुन्छ या पढे लेखेको त्यति हुँदैन भनेर जुन हाम्रोमा भ्रम छ नि, त्यो भ्रम पनि तोड्न खोजेको। किनकि सिटीभित्र पनि एजुकेटेड इन्डिपेन्डेन्ट केटी मान्छेहरू पनि जब घरमा गइसकेपछि हुनसक्छ उसको श्रीमानबाट त्यसरी नै अब्युज हुन्छ होला होइन, तर उसले त्यो कुरा ल्याउँदैन। जतिसुकै इन्डिपेन्डेन्ट केटी मान्छे छ भने पनि हामीलाई सिकाइने कुरा चाहिँ के हो भने त्यही उसले भने जस्तै बोल्नु हुँदैन, नबोलौँ, लुकाएर राख, तिम्रो श्रीमान त हो नि। अनि अर्को कुरा चाहिँ कोही एउटा केटी मान्छे जुन फिल्मभित्र देखाइएको पात्र छ, कोही एकजना केटी मान्छे जो टपको मोडल हो या आफ्नो प्रोफेसनमा सबैभन्दा टप लेभलमा छ भने त उसलाई त कतिले आइडलको रूपमा हेरिरहेको हुन्छ। सो उसले आफैले पनि त्यस्तो कुराहरू खपिरहेको छ भने त्यो कुरा मैले बाहिर ल्याएँ भने त ला म त कतिजनाको त भ्रम पनि टुट्छ भनेर पनि चुप लागेको हुनसक्छ कि। सो सिटीभित्र यो प्रब्लम झन् धेरै छ कि, त्यो कुरा चाहिँ हो कथा काठमाडौँले चाहिँ प्रेजेन्ट गर्न खोजेको।
छ।
यस्तो किसिमको डोमेस्टिक भायोलेन्स होइन, मलाई लाज हुन्छ किन भन्दाखेरि म त धेरैको लागि आइडल हो भन्ने पनि हुन्छ नि।
लाइक मैले बोल्यो भने लाज हुन्छ भनेर कि मलाई लाज हुन्छ भने त्यो पनि
तर हाम्रो यहाँ भनौँ न टपमा बसेको कतिपय फिमेलहरू पनि जो हुनुहुन्छ होला, हुनसक्छ उहाँहरूले पनि घरमा त्यो किसिमको भायोलेन्स खपिरहनु भयो होला, तर एक्सप्रेस गर्न सक्नु भएको छैन होला। सहरभित्र भोग्ने कुराहरू यो पनि हो है एउटा।
प्रमोदजीले चाहिँ कहिले त्यो लेडिजबाट त्यो भाइलेन्स खेप्नु परेको छ कि छैन?
अग्रहरीजीको अनुभव के छ? लेडिज भाइलेन्स कतिको
त्यस्तो चाहिँ अहिलेसम्म परेको छैन होइन, तर देख्नु चाहिँ देखेको छु मैले होइन।
फेस गर्नुभएको छ?
अनि सो सायद त्यही चिजहरूले गर्दा नै मैले कथा काठमाडौँ गर्नुपर्ने मेरो मेन रिजन नै त्यही हो होइन। किनभने अब समाजमा त फरक फरक सोच, फरक फरक मनोविज्ञान भएको मान्छेहरू हामी त देखि पनि रहेको हुन्छौँ, भेटी पनि रहेको हुन्छौँ होइन। सो त्यो चिजहरूले गर्दा नै बिङ कलाकार समाजप्रतिको एउटा दायित्व पनि हो होइन। यस्तो चिजहरू चाहिँ हुनु हुँदैन है। कसरी हुन्छ, सबैजना ब्युटिफुल लाइफ बाँच्नुपर्छ होइन, सबैले एक समान रेस्पेक्ट पाउनुपर्छ, चाहे ऊ केटा मान्छे होस् या केटी मान्छे होस् होइन, सबै बराबर हुनुपर्छ भन्ने त्यही कुरा पनि बुझ्दै आइरहेको हो हामी पनि होइन। अनि यो फिल्म गर्नुको रिजन नै मेरो त्यही नै हो। र मलाई कथा काठमाडौँले भोलि के गर्छ कसो गर्छ मलाई थाहा छैन त्यो कुराहरू होइन। यसले चाहिँ के गर्ने हो भने अब टाइम आइसकेको छ, हामी बोल्नुपर्छ है। भोइलेन्स भन्ने कुरा कुनै पनि प्रकारको होस् त्यो रोकिनुपर्छ, त्यही नै हो। सो मैले चाहिँ अहिलेसम्म त्यस्तो केही भोगेको चाहिँ छैन, देखेको कुरा यहाँ चाहिँ ल्याएको हो।
अनि यो भिडियो, यो ट्रेलरमा भएको कुराहरू चाहिँ यति धेरै चर्चामा यो कारणले पनि आयो होला कि उहाँहरू दुवैजनाले यसरी पर्फर्म गरिदिनु भयो, यति नेचुरली पर्फर्म गरिदिनु भयो कि सबैजनालाई त्यो एकदमै रियल लाग्यो होला कि, त्यसले गर्दा पनि होला त्यो त उहाँहरूको।
पर्फर्म पनि गर्नुभयो र तपाईँले सही कन्टेन्ट उठाएछु भने जस्तो पनि लाग्यो कि लागेन? किन भन्दा यत्रो यत्रो आवाज उठ्यो नि त जे भए पनि यो उठ्नुपर्ने जरुरी नै थियो।
हो त्यही भन्दैछु।
हजुर,
मैले चाहिँ अब मिडियाकर्मी भएको हिसाबले धेरैजनासँग भेटघाट हुने क्रममा यो चिज धेरै देखेको हुनाले यो उठाउनुपर्छ भनेर उठाएँ। तर जति पनि जनाले मलाई अब कतिले गाली पनि गर्नुभयो, केटी मान्छे भएर आफै केटी मान्छेलाई किन यसरी डोमिनेट गरेर प्रेजेन्ट गर्नुभएको पनि भन्नुभएको छ कि मलाई कतिजनाले। तर एउटा कुरा नि, केटी मान्छेको पीडा जुन मैले देखाउन खोजिरहेको छु त्यसलाई प्रेजेन्ट गर्नलाई त एउटा केटी मान्छे नै चाहियो नि त होइन, भिजुअली प्रेजेन्ट गर्नलाई। किनभने कति वर्ष अगाडि चाहिँ मेल क्यारेक्टर नै फिमेल बन्थ्यो अरे है, तर मैले अब त प्रेजेन्ट गर्नलाई केटी मान्छेको कुरा प्रेजेन्ट गर्नलाई त केटी मान्छे नै हुनुपर्छ नि त। अब मैले उहाँलाई फेरि त्यो
त्यो अर्को फिल्ममा गरौँ न।
गर्नु भएन, त्यसले गर्दा केटी मान्छेको कुरा गर्नलाई केटी मान्छे नै प्रेजेन्ट हुनुपर्छ नै होइन, त्यो चाहिँ हो रिजन। तर अर्को कुरा चाहिँ केटी मान्छे भएकै कारणले पनि होला, मलाई सबैजनाले त्यो भिडियो चाहिँ किन त्यस्तो के के भन्नुहुन्छ नि होइन, म केटी मान्छे भएकै कारणले होला त्यो भिडियो अहिले पनि मैले 50 चोटि हेर्दा पनि त्यहाँ मैले एउटा केटी मान्छेको पेन बाहेक के पनि देख्दिनँ क्या, साँच्चै भन्ने हो भने।
अथवा यो लस्टको स्टोरी जुन छ नि, यो वुमन सेन्ट्रिक छ अथवा कसको एङ्गलबाट भन्ने यो कथा?
यो दुवैजनाको एङ्गल हो, किनभने जसले अब्युज गरिरहेको छ केटा मान्छे, उसको भ्यूबाट त त्यो उसले ठिक गरिरहेको छ, त्यो उसको पोइन्ट अफ भ्यू हो। तर केटी मान्छे
जस्तो डाइरेक्टरको एउटा पोइन्ट अफ भ्यू त कुनै पट्टि त होला नि त।
त्यस्तो चाहिँ हुनु हुँदैन होला सायद, एउटा मेकर त्यस्तो चाहिँ हुनु हुँदैन होला, केटी मान्छे भएको हुनाले केटीकै मात्रै सोचेर चाहिँ हुँदैन।
तपाईँ।